समितिका श्रीमान सचिवज्यूबाट र राष्ट्रिय सतर्कता केन्द्रको सचिवज्यूबाट पनि प्रस्तुतिहरू आएकोले धेरै कुराहरू क्लियर गरिसकेको अवस्थाहरू छ। मैले के निवेदन गर्न चाहन्छु भने भ्रष्टाचारको नियन्त्रण, सुशासनको प्रत्याभूति, सेवा प्रवाहको गुणस्तर लगायतका सबै जिम्मेवारी मुख्य रूपमा नेपाल सरकारकै हो र नेपाल सरकारले बेला बखतमा यसलाई थप राम्रो बनाउनको लागि सम्मानित सङ्घीय संसदका मान्य सदस्यज्यूहरूसँग सदनमा पनि र समितिहरूमा पनि बेला बेलामा छलफलहरू भएकै छ र यहाँहरूबाट प्राप्त भएको सल्लाह सुझाव निर्देशन अनुसार नेपाल सरकारले विभिन्न कहिले कार्ययोजना बनाएर अगाडि बढिरहेको र बेला बेलामा विषयगत निर्णयहरू लिएर पनि अगाडि बढिरहेको अवस्था पनि छ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सबभन्दा ठुलो कुरा के रहेको छ भने हामीलाई प्राप्त भएको सुधारहरूको लागि धेरै प्रकारका स्रोत साधनहरूको आवश्यकता पनि पर्दछ र देशको साधन स्रोतको क्षमता हेरेर नै हामी सल्लाह सुझावलाई कार्यान्वयन गर्ने हो र त्यो अन्तर्गत नै हालै नेपाल सरकारले नीति कार्यक्रममा र अहिले जुन बजेट विचार छलफलको रूपमा रहिरहेको छ त्यसमा पनि सम्बोधन गर्ने अधिकतम प्रयासहरू गरेको अवस्था छ। तर निश्चित रूपमा सतर्कता केन्द्रको समस्याको रूपमा सचिवज्यूले भने जस्तै केही कानुन व्यवस्थापनका विषयहरू छ। त्यस्तै अब मानव स्रोतदेखि लिएर प्रविधिका कुराहरू पनि त्यहाँ सतर्कता केन्द्रको केही समस्याको रूपमा रहेको छ। त्यस्तै सेवा प्रवाह अनुसन्धानमा रहेका केही डुप्लिकेसन्सका कुराहरू पनि छ र निश्चित रूपमा हाम्रो यो भ्रष्टाचारको जुन एउटा नेचर छ, अनियमितताको एउटा नेचर छ र सेवा प्रवाहमा जुन विभिन्न खालका कम्प्लेक्सिटीहरू देखिएको छ, बेला बेलामा हामीलाई धेरै कुराहरू सोच्न बाध्य बनाइरहेको अवस्था पनि छ। तथापि नेपाल सरकारले सतर्कता केन्द्रलाई थप व्यवस्थित, मर्यादित र उत्पादनमुखी वा अधिकतम नेपाल सरकारले खास गरेर भ्रष्टाचार निवारणको सन्दर्भमा वा सुशासन प्रत्याभूतिको सन्दर्भमा राम्रो बनाउनको लागि अहिले विधेयक तर्जुमाको काम सुरु भइसकेको म निवेदन गर्न चाहन्छु। त्यस्तै अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार भ्रष्टाचार निवारणको जुन एउटा कार्ययोजना छ, राष्ट्रिय कार्ययोजना र हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, त्यसमा विभिन्न निकायहरूसँग सहकार्य गरेर खास गरेर प्रधानमन्त्री मन्त्री परिषद कार्यालय, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरूसँग पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। त्यसको लागि पनि विभिन्न नियम कानुन लगायतका कुराहरूमा संशोधन, व्यवस्थापन, नयाँ कुराहरूको तर्जुमा गर्ने र विभिन्न कार्यकारी निर्णयहरू पनि गरिरहेको अवस्था पनि म निवेदन गर्न चाहन्छु। मान्य सभापतिज्यू, हाम्रो समस्या भनेको अहिले के रहेको छ भने हामी भर्खरै सङ्घीयताको उसमा चाहिँ आइसकेको र सङ्घीयता कार्यान्वयनको लागि अति आवश्यक विभिन्न कानुनहरू पनि अझै निर्माणको क्रममा रहेको छौँ र सुशासन प्रत्याभूति गर्नको लागि सबैभन्दा मुख्य जिम्मेवारी भनेको राष्ट्र सेवक कर्मचारीहरूकै हुन्छ र अहिले पनि राष्ट्र सेवक कर्मचारीहरूको लागि अत्यावश्यक केही कानुनहरू, निजामती सेवा ऐन लगायतका केही कानुनहरू नआइसकेको कारणले गर्दा पनि सुशासनमा, सेवा प्रवाहमा, भ्रष्टाचार निवारणका कामहरूमा केही चुनौतीहरू थपिएको पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै यो भ्रष्टाचार निवारणको लागि वा सेवा प्रवाहको गुणस्तर बढाउनको लागि वा विभिन्न खालका टेक्नोलोजीहरू बढाउनको लागि स्रोत साधन हुन्छ, तर विगतका यो कोभिडको कारणले गर्दा वा विगतमा जुन भूकम्पहरू भयो र हालै जाजरकोट र रुकुममा गएको भूकम्पले गर्दा पनि साधन स्रोतको सीमितता एकदमै न्यून भएको छ र नेपाल सरकार समक्ष उपलब्ध भएको साधन स्रोतहरू पनि यस्तै विपद व्यवस्थापनको कामहरूमा पनि धेरै गएको अवस्था पनि निवेदन गर्न चाहन्छौँ। त्यही भएर पनि नेपाल सरकारले धेरै कुरा चाहेर पनि यतातिरको क्षेत्रमा विभिन्न लगानी गरौँ, लगानी बढाउँ, फन्डिङ ग्यापका कुरा सचिवज्यूबाट जुन आयो सतर्कता केन्द्रको, त्यसमा केही कन्स्ट्रेन्टहरू रहेको पनि निवेदन गर्न चाहन्छु। तथापि सम्मानित समितिबाट हामीलाई अब आउने निर्देशन, यहाँहरूबाट आउने सल्लाह सुझावको आधारमा म तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारवाला मन्त्रालयका माननीय मन्त्रीज्यू र सचिवज्यूहरूसँग राखेर के कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि पनि छलफल अगाडि बढाएर अब सतर्कता केन्द्रलाई यही वर्षदेखि सशक्तिकरण गर्ने र त्यसको पहिलो सुरुवातको रूपमा राष्ट्रिय सतर्कता केन्द्रको ऐन नै यही वर्ष जारी गराउने गरी अधिकतम प्रयास गर्ने म प्रतिबद्धता पनि नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीको तर्फबाट, माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू परिवर्तन भएको छ र हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भएका केही मुद्दाहरूको विषयहरू, अभियोजनहरू हेर्दाखेरि अहिले डोमेस्टिक रूपमा भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न लेनदेनको कुराहरू पनि परिवर्तन भइरहेको छ र हाम्रो परम्परागत अनुसन्धानको पद्धतिहरू छ, हाम्रो अनुसन्धान गर्ने परम्परागत ज्ञान सिप शैलीहरू छ, त्यसलाई चाहिँ थप अपडेट र अपग्रेड गर्नुपर्ने अवस्था छ। त्यसको लागि पनि नेपाल सरकारले यही वर्षदेखि लगानी चाहिँ एकदमै बढोत्तरी गर्ने र अत्याधुनिक प्रविधिहरू पनि भित्र्याउने र त्यसका लागि पनि केही इनिसिएटिभहरू लिने भनेर हामीले सुरु गरिसकेका छौँ। त्यस्तै सम्पत्ति विवरण व्यवस्थापनको लागि टेक्नोलोजिकल एडप्टेसनका कुराहरूमा पनि अगाडि बढ्ने र खास गरेर राष्ट्रिय सतर्कता केन्द्रलाई दिइएको यो टेक्निकल अडिट, प्राविधिक परीक्षणको जुन जिम्मेवारी छ त्यसलाई पनि अलिकति फरक स्वरूपले कसरी पुनरावलोकन गरेर पुनर्संरचना गर्ने र टेक्नोलोजी बेस्ड, इभिडेन्स बेस्ड बनाउने भन्ने कुरामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रसँग समेत बसेर, अर्थ मन्त्रालयसँग बसेर पनि छलफल गरिरहेछौँ र यसको लागि हामीले विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरू, खास गरेर हाम्रा डेभलपमेन्ट पार्टनरहरू वर्ल्ड ब्याङ्क, एडिबी लगायतका संस्थाहरूसँग पनि हामीले सहकार्यका कामहरू सुरु गरिसकेको पनि निवेदन गर्न चाहन्छौँ। र अहिले जुन परम्परागत रूपमा टेक्निकल अडिटका मोडालिटिजहरू छ, जसमा चाहिँ सम्मानित समितिका श्रीमान सचिवज्यूहरूबाट र महालेखा परीक्षकज्यूको प्रतिवेदनमा केही कुराहरू उठान भएको छ, त्यो पनि उच्च नेतृत्व लेभलमा पनि, राजनीतिक नेतृत्व लेभलमा पनि छलफलको विषयवस्तु भइसकेको छ र त्यसलाई सम्बोधन गर्नको लागि पनि कसरी कुन कुन टेक्नोलोजीमा कसरी अडिटका कुराहरूलाई अगाडि बढाउने त्यसको लागि पनि हामीले गृह कार्य सुरु गरिसकेको पनि निवेदन गर्न चाहन्छौँ र निश्चित रूपमा आउँदो आर्थिक वर्षदेखि यो कुराहरूमा व्यापक सुधार हुने कुरा म निवेदन गर्न चाहन्छु। र सम्मानित समिति समक्ष म एउटा के निवेदन गर्न चाहन्छु भने अहिले तीन तहको सरकार भएको अवस्थामा विभिन्न पालिकाका पनि, प्रदेश सरकारका पनि र केन्द्र सरकारका पनि योजना आयोजनाका आफ्नै खालका स्ट्यान्डर्डहरू छन् र योजना व्यवस्थापनका विभिन्न प्रोजेक्टहरूका पनि विभिन्न खालका विविधता, जस्तो अब टनेलको एक प्रकारको अडिटको सेन्सिटिभिटी होला, हाइवे बनाउँदाखेरि अर्को खालको अडिटको सेन्सिटिभिटी हुन्छ, बिल्डिङ बनाउँदाखेरि एउटा हुन्छ, त्यस्तै आइटीको कुराहरूमा अर्को खालको हुन्छ। भनेपछि धेरै प्रकारका विज्ञताहरू आवश्यकता हुन्छ र सबै प्रकारका विज्ञ भएका व्यक्तिहरू राष्ट्रिय सतर्कता केन्द्रमा पर्मानेन्टली राखेर काम गर्न सकाउने जुन एउटा हाम्रो ऊ छ, त्यसको पनि सीमितता रहेको कारणले गर्दा आउटसोर्सिङ अहिलेको जमानामा केही बाध्यात्मक अवस्थाहरू पनि छ। किनभने वर्षमा एउटा दुईटा टेक्निकल अडिट गर्नको लागि त्यस्तै खालका म्यान पावर पर्मानेन्टली हायर गर्दाखेरि नेपाल सरकारले कस्ट बेनिफिट एनालाइसिस गर्दा पनि केही कुराहरूमा ध्यान दिनुपर्ने भएकोले अहिले अधिकतमभन्दा अधिकतम चाहिँ बजारमा उपलब्ध भएको, निजी क्षेत्रमा रहेको जुन वा प्राज्ञिक क्षेत्रमा रहेको उपलब्ध स्रोत साधन छ त्यसलाई समेत प्रयोग गरेर त्यसलाई कोलाबोरेटिभ बनाएर टेक्निकल अडिटलाई थप व्यवस्थित र प्रोडक्टिभ कसरी बनाउने त्यसमा पनि हामीले प्लानसहित काम गरिरहेको निवेदन गर्न चाहन्छु। र सचिवज्यूकोमा उसमा धेरै क्वेसनहरू आयो केही मिडियाको कन्टेन्टहरूको बारेमा। अब मिडियाको कन्टेन्टहरूको बारेमा म धेरै जान चाहँदैन, किनभने मिडिया आफ्नै तरिकाले स्वतन्त्र रूपमा विभिन्न पर्सपेक्टिभमा उहाँहरूले आफ्नै खालका विश्लेषण अध्ययनहरू गरिराख्नु भएको छ। त्यही भएर उहाँहरूको पनि केही कुराहरू इभिडेन्स बेस्ड प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा आइरहेको अवस्थामा पनि हामी त्यसलाई पनि आधार मानेर कतिपय नीतिगत सुधारका कुराहरू पनि गरिरहेको निवेदन गर्न चाहन्छु। त्यस्तै हेलो सरकारमा पनि व्यापक रूपमा उजुरीहरू आइरहेको छ र हेलो सरकारमा आएका उजुरीहरूलाई पनि सम्बोधन गर्ने अहिले एकदमै फास्ट ट्र्याकको हामी व्यवस्था गरेका छौँ। त्यस्तै ऱ्यापिड रेस्पोन्सका टिमका मिटिङहरू राखेर त्यसमा भएका केही कम्प्लेक्सिटिजहरूको बारेमा पनि सम्बोधन गर्ने प्रयासहरू भएको छ। तर समस्या के छ भने मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, राष्ट्रिय सतर्कता केन्द्र वा नेपाल सरकारले समग्र रूपमा गरेका सुशासनका केही परिवर्तनका कुराहरूको राम्रो बजारीकरण गर्न नसकेको अवस्थाहरू पनि छन् र जहिले पनि आफूले भोगेको एउटा इस्युजलाई चाहिँ ठुलो बनाउने चलन छ। त धेरै कुराहरू जुन सरकारले अनलाइन सिस्टममा अहिलेको हालैको दिनहरूमा राहदानीमा, नागरिकतामा, नेसनल आइडीमा, यातायातको लाइसेन्सका कुराहरूमा, त्यस्तै अब ट्रेकिङमा, ट्राभलिङमा, ट्रान्सपोर्टेसनमा, अहिले अब धेरै इमर्जेन्सी म्यानेजमेन्टमा, हस्पिटल सर्भिसेसहरूमा धेरै कुराहरूमा राम्रो केही कामहरू पनि भएको छ। विगतको तुलनामा 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा व्यापक चेन्ज भएको अवस्थाहरू पनि छ। उदाहरणको लागि सार्वजनिक सेवा प्रवाहको कुरा गर्ने हो भने हजुर अमेरिका, युरोप जस्तो देशहरूमा मात्र होइन, छिमेकी भारत र चाइना जस्तो देशमा पनि राहदानी बनाउनु पर्यो भने मिनिमम 6 देखि 7 हप्ता लाग्छ। तर हाम्रो देशमा यति फास्ट ट्र्याकमा गइसकेका छौँ कि हजुरलाई अत्यावश्यक पर्छ भने एक दिनमै पनि राहदानी सेवा उपलब्ध हुने खालको 24 घन्टामा दिने खालको अवस्थाहरू पनि छ। भनेपछि राम्रा कुराहरूको रिकग्नाइज भयो भने राष्ट्रसेवक कर्मचारीहरू वा नीति निर्माण तहमा रहनुभएको नेतृत्वलाई वा हजुरहरू जुन कानुन बनाउने कार्यमा हुनुहुन्छ हजुरहरूको पनि मोराल बढ्छ। तर राम्रा कुराहरूको रिकग्नाइज नहुने, तर कतिपय जुन परम्परागत रूपमा रहेका कुराहरू एउटा एउटा इस्युले गर्दाखेरि समग्र सेवा प्रवाहको क्षेत्र नै खराब भयो भन्ने जुन म्यासेज जाँदाखेरि अलिकति रिफर्म गर्ने कुराहरूमा लाग्ने साथीहरूलाई पनि मोराल डाउन हुन्छ। त्यही भएर राम्रो कुराहरूको चाहिँ रिकग्नाइज पनि गरिदिनु पर्यो र कतिपय कुराहरूमा चाहिँ हजुरहरूको पनि साथ सहयोग हामीलाई चाहिन्छ। किनभने अब फन्डामेन्टली म अब कर्मचारी पनि भएको नाताले म भर्खर अस्ति अर्थ सचिवको रूपमा अस्तिसम्म थिएँ, अघिल्लो पार्टी समितिमा आउँदा पनि अहिले प्रधानमन्त्री कार्यालयमा पनि आएँ। मेरो निवेदन के छ भने फन्डामेन्टली सबै कुराको जिम्मेवारी कर्मचारीले दिनुपर्ने। यतिका वर्ष भइसक्यो एउटा कर्मचारी सम्बन्धी कानुन पनि राज्यले दिन नसकेको अवस्था छ, त्यसको आफ्नै खालको महत्त्व छ। अनि कर्मचारी परिचालनमा, कर्मचारी व्यवस्थापनमा समस्याहरू भइरहेका अवस्थाहरू हुन्छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन कानुन पनि सम्मानित सदन समक्ष गइसकेको अवस्थाहरू छ, त्यो पनि धेरै टाइम लागेको अवस्था यहाँहरूलाई बित्दै छ। त्यस्तै हामीले AML CFT सम्बन्धी विभिन्न कानुनहरू कुरा गऱ्यौँ, त्यत्रो दिनको प्रयासपछि बल्ल बल्ल अघिल्लो महिना आएर केही कार्यान्वयनको प्रक्रियाहरू सुरु भएको छ। त्यही भएर मेरो बिन्ती चाहिँ के छ भने हजुरहरूलाई भने अलिकति हजुरहरूको लेभलबाट हुने जुन पहलहरू छ, संसदमा हुने पहल र सरकार समक्ष हुने पहल, त्यो स्थानीय सरकारमा होला वा प्रदेश सरकार वा सङ्घ सरकारमा होला, त्यो खालको सहकार्य भइदियो भने हामीलाई पनि सजिलो हुन्छ र भ्रष्टाचार निवारणको काममा सुशासन अनुभूति गराउने, सुनिश्चितता गर्ने कुरामा, सेवा प्रवाहलाई उन्नत बनाउने कुरामा नेपाल सरकार चाहिँ हजुरहरूको निर्देशन, हजुरहरूको सल्लाह सुझाव र सहकार्यको लागि हामी पनि जतिखेर पनि एकदमै हजुरहरूसँग हातमा हात र साथमा साथ मिलाएर जाने प्रतिबद्धता व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री कार्यालयको तर्फबाट पनि यसमा फेरि पनि केही निर्देशनहरू हजुरहरू भएको छ, त्यसलाई कार्यान्वयन गर्ने छलफल पनि भएको छ र फिडब्याकहरू पनि आएको छ।
सार्वजनिक
र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट फेरि पनि के प्रतिबद्धता जनायो भने यहाँहरूले जति पनि कुराहरू उठाइदिनु भएको छ त्यसलाई म लगायतका मेरा 7-8 जनाको टिम यहीँ हुनुहुन्छ, जस्ताको त्यस्तै टिपेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई र जुन जुन मन्त्रालयसँग सम्बन्धित छ त्यहाँको माननीय मन्त्रीज्यू, सचिवज्यू लगायतलाई पनि हामी कुरा उठाउँछौँ। जहाँसम्म यो अमेरिकामा भएको घटनाको बारेमा त्यसको केही कुराहरू अलिक क्लियर नभएकोले त्यो अहिले अनुसन्धानको दायरामा रहेको छ। अनुसन्धान पुरा हुनसाथ अमेरिकी सरकारसँग सहकार्य गरेर हामीले के गर्नुपर्ने हो, नेपाल सरकार एउटा उपयुक्त निर्णयमा पुग्ने अवस्था रहेको पनि निवेदन गर्न चाहन्छु। र सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा मैले अघि पनि निवेदन गरेका थिएँ, पहिला एम्बेसडरको रूपमै काम गरिसक्नुभएको मान्यज्यू पनि हुनुहुन्छ र अरू साथीहरू पनि इन्टरनेसनल एक्सपोजर। मैले फेरि के भन्यो भने नेपालमा धेरै कुराहरू सुधार भएको छ। हजुर अहिले नै इन्टरनेटबाट पनि हेर्न सकिन्छ, कुनै देशको राजधानी प्राप्त गर्न कति दिन लाग्छ, नेपालको कति दिन लाग्छ भन्ने तुलना गरौँ, हजुरलाई थाहा हुन्छ। नागरिकताको पनि त्यस्तै छ। चालक अनुमति पत्रको सन्दर्भमा पनि विगतको तुलनामा धेरै सुधार भएकै छ। हजुर पहिला नक्कली लाइसेन्स एकदम जारी हुन्थ्यो, ट्रायल नदिकन पनि लाइसेन्स दिने, कागजपत्रहरू पनि फेरबदल गर्ने। अहिले प्रदेश सरकारमा त्यो संवैधानिक रूपमा अख्तियारी गइसकेपछि प्रदेश सरकारबाट सुरुवात भएको छ। र जहाँसम्म मान्यज्यूले कुरा उठाउनुभएको मान्य घनश्याम रिजालको कुरा के होला भने मलाई लाग्छ त्यहाँ तिनवटा कुरा मैले निवेदन गर्न चाहेँ। उहाँले लाइसेन्स नपाउनु भएको हो कि लाइसेन्सको निस्सा नपाउनु भयो कि लाइसेन्स नाम दिएको कार्ड नपाउनु भएको, त्यो कार्डको कुरा हो। कार्डमा केही कुराहरू अहिले अनुसन्धानको क्रममा रहेको, केही कुराहरू प्रोक्युरमेन्टको केही समस्याहरू भएको र केही सप्लाई म्यानेजमेन्ट भएको। तर हजुरको निश्चयले चाहिँ गाडी चलाउन पाउने सरकारले अन्तरिम म्यानेजमेन्ट भनौँ न एउटा तदर्थ व्यवस्थापन गरेको छ। हजुरले त्यो प्राप्त भएको निश्चयले चलाउन पाउनुहुन्छ र जुन दिन लाइसेन्स प्राप्त पास हुन्छ त्यही दिन निस्सा दिने प्रचलन पनि रहेको म निवेदन गर्न चाहन्छु। विगतको तुलनामा त्यो प्रक्रियाहरू सुरु भएको छ र जहाँसम्म कार्डको विषय छ त्यसलाई पनि प्रधानमन्त्री कार्यालयबाट पहल भइरहेको छ। र अहिले यातायात व्यवस्था अहिले कस्तो पऱ्यो भने लाइसेन्स जारी गर्ने अधिकार प्रदेश सरकारमा गयो, रेकर्ड विगतका तुलनामा सङ्घ सरकारसँग केही छ, कार्डको प्रिन्टिङ लगायतका कुराहरू प्रोक्युरमेन्टका सङ्घ सरकारबाट भएको थियो, त्यसको केही मिसम्यानेज भएको,
प्रिन्टिङलाई 2 वर्षसम्म लाग्ने समस्या चाहिँ के हो?
त्यो दुईवटा कुरा छ हजुर। केही कुराहरू एडजुडिकेसन र इन्भेस्टिगेसनमा रहेको कारणले गर्दाखेरि पनि केही समस्याहरू भएको छ हजुर त्यसमा। र सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि त्यो प्रक्रियाको बारेमा पनि केही छानबिन भइरहेको, केही विगतमा कोर्टका इस्युहरू पनि भएको थियो, केही सम्मानित संसदीय समितिका निर्देशनका इस्युहरू पनि थियो र नेपाल सरकारका पनि केही आफ्नै कुराहरूले गर्दा पनि केही डिलेहरू भएको पनि म बिन्ती चढाउन चाहन्छु। तर लाइसेन्स दिनु, निस्सा दिनु र कार्ड दिनु चाहिँ फरक कुरा हो। म बिन्ती चढाएँ, हजुरको कार्डको समस्या हो, त्यो कार्डको कुरा म फेरि गरौँला, तर लाइसेन्स प्रक्रियामा सुधार भएको हो। त्यस्तै सार्वजनिक अस्पतालको सन्दर्भमा म अघिल्लो पालि पनि प्रधानमन्त्री कार्यालयमा काम गर्थेँ, त्यतिखेर यो अनलाइन यो ओपिडी टिकट लिनेहरू चलन थिएन। अहिले चाहिँ नेपालको धेरै प्रमुख अस्पतालहरूको पनि ओपिडी टिकटहरू अनलाइन लिने पनि चलन रहेछ। जहाँसम्म भिड बढ्ने कुराहरूमा पनि अनुसन्धान प्रधानमन्त्री कार्यालयले गरेको थियो। कस्तो हो भने कतिपय ठुल्ठुला अस्पतालका विज्ञहरू चाहिँ खाली हुने र कतिपय अस्पतालहरू विश्वासको कारणले गर्दा म फलानै डाक्टरसँग अपरेसन गराउँछु, फलानै अस्पतालमा गराउँछु भन्ने ह्युमन बिइङको चोइसको कारणले गर्दा पनि केही धान्न सक्ने अवस्थाहरूमा अलिकति गाह्रो भएको हो। र अहिले स्वास्थ्य मन्त्रालयको केही म्यानेजमेन्टहरूमा रिफर्म ल्याउनको लागि प्रधानमन्त्री कार्यालयबाट केही कुराहरू भएको छ र अहिले बजेट कार्यक्रममा पनि केही कुरा सुधारको कुराहरू, त्यस्तै वीर अस्पतालमा विगत लामो समयदेखि कोभिडमा को बेला बढाएको स्ट्रेन्थ र त्यहाँको इक्विपमेन्टहरू, त्यहाँका भवनहरू प्रयोगमा थिएन, त्यसलाई पनि युटिलाइज गरेर यो भिडभाडको कुराहरूमा केही सुधार ल्याउने काम भइरहेको छ। टिचिङको हकमा पनि केही कुराहरू भइरहेछ, क्यान्सर हस्पिटलको पनि भइरहेछ, गङ्गालालको पनि केही स्ट्रेन्थ, तर कस्तो रहेछ भने सुधार ओभरनाइट चाहिँ गर्न नसकिँदो रहेछ। जस्तो इक्विपमेन्ट ल्यायो विज्ञ हुँदैन, विज्ञ ल्यायो नर्स हुँदैन, नर्स ल्यायो अपरेसन कस्टका कुराहरू पनि बढाउनु पर्ने हुन्छ। यो हाम्रो एक खालको प्रक्रियाहरू छ, त्यो अलिकति टाइम टेकिङ भएकोले बिस्तारै केही कुराहरू हुन्छ र त्यसमा एक्सपेडिएट गर्नको लागि म प्रधानमन्त्री कार्यालयबाट के गर्नुपर्ने हो त्यो कुराहरू हामी गर्छौँ हजुर। र मान्य सदस्यज्यूहरूबाट उठान भएका विषयवस्तुहरूको सम्बोधन हामी गर्छौँ। तर फेरि पनि हजुरहरूलाई एउटा बिन्ती के छ भने हजुरहरूले दुई चारवटा कामको लागि हजुरहरूकै हातमा छ, त्यो गरिदिनु पर्ने भयो। अहिले कर्मचारी व्यवस्थापन गर्न एकदमै गाह्रो भएको छ हजुर। निजामती सेवा ऐन यदि नहुने हो भने साँच्चीकै त्यो एकदमै अप्ठ्यारै अवस्थामा छ, सुशासन प्रत्याभूति गर्न सकिँदैन। हजुरहरूले अलिकति पहल गर्दैछ भने पार्लियामेन्टले सायद त्यसलाई एक्सपेडिएट गरिदिने अवस्थाहरू हुन्छ, त्यो चाहिँ गर्नको लागि म बिन्ती चढाउन चाहन्छु। त्यस्तै अहिले धेरै सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित, अब यो विकाससँग सम्बन्धित कानुनहरू जस्तो सार्वजनिक खरिद कानुनका कुराहरू आयो, अहिले विकास व्यवस्थापनका कानुनहरू पनि प्रक्रियामा रहेको छ। यी कुराहरूलाई पनि हजुरहरूबाट थोरै पहल भयो भने हामी गर्छौँ। जहाँसम्म अब कर्मचारी सडुवा बडुवा वा एक प्रकारको कर्मचारी इन्स्टेबिलिटीको कुरा छ, त्यो हजुरहरूले मेरो बिन्ती फेरि पनि म पहिला पनि निवेदन गरेको थिएँ, अलिकति पोलिटिकल लिडरसिपहरूलाई भनिदिनु पऱ्यो। किनभने सामान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू हजुरहरूकै कलिगहरू हुनुहुन्छ, हजुरहरूकै साथी हुनुहुन्छ, यही सम्मानित संसदकै मान्य सदस्यज्यूहरू हुनुहुन्छ, त्यो लेभलमा पनि हजुरहरूबाट केही पहल जरुरी छ। त्यो भयो भने मेरो विचारमा सुशासन चाहिँ राम्रो हुन्छ र कर्मचारीहरूको जुन अस्थिरता छ एक खालको त्योहरू पनि निवारण गर्छ। र फेरि पनि यहाँहरूबाट प्राप्त भएको निर्देशन छलफलको लागि चाहिँ सादर आभार प्रकट गर्दै यहाँहरूबाट आएको सुझावहरू कार्यान्वयन गर्ने प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
मैले के विषयमा छलफल हुन्छ भनेर यसो अलिकति बुझ्न खोजेको थिएँ।
धन्यवाद, नमस्कार।
आज यहाँ आएर चाहिँ अब सुशासन प्रवर्धन विषय सम्बन्धमा थाहा भयो र यो बिचमा यसो सरसर्ती अलि वेबसाइटहरू र हजुरहरूको कुराहरू सुन्दाखेरि चाहिँ नि कस्तो लाग्यो भने हामीमा सहकार्य, सहयोग र समन्वयको अति आवश्यकताको टटकारो महसुस भएको छ। यसमा हामीले एकअर्कालाई दोषारोपण गर्नुभन्दा हामी सबै जिम्मेवार छौँ, हामी आफै कर्तव्य बोध हुनुपर्छ भन्ने लाग्दछ। अनि एउटा के भन्न चाहन्छु भने अब सुतिरहेकाहरूलाई त उठाउन सजिलो हुन्छ, आँखा खोलेर सुतिरहेकाहरूलाई के भन्ने, आँखा खोलेर सुतिरहेकाहरूलाई उठाउन त गाह्रो पर्छ। त्यस कारणले अब के लाग्यो भने यो यसको लागि हामीले यस्तो पृष्ठभूमिहरू अलिकति बुझ्दै जाँदाखेरि दोस्रो विश्वयुद्ध पछि चाहिँ यो शासकीय विकृतिहरू आउन थालेपछि अब यसमा केही सुधार हुनुपर्छ, सुशासनमा केही प्रवर्धनहरू सुधारहरू हुनुपर्छ भनेर यो 1960 पछि चाहिँ यो अलिक विकसित रूपमा आएको देखिन्छ तथ्यहरू अध्ययन गर्दाखेरि। र अनि यो विश्वव्यापी सूचकाङ्कहरू पनि यसो अहिले भर्खरै सरसर्ती हेर्दाखेरि यसमा मुख्य कुरा भनेको जनताप्रति उत्तरदायी हामी हुनुपर्ने, जनआवाजको बारेमा हामीले ध्यान दिनुपर्ने, अनि उत्तरदायित्व वहन गर्ने, अनि राजनीतिक स्थिरता, हिंसाको अन्त्य हुनुपर्ने, होइन, सरकारको प्रभावकारिता के हो त, सरकार भन्नाले क्याबिनेट, प्रधानमन्त्री नेतृत्वको मात्र होइन कि सम्पूर्ण सरकारमा रहेका, चाहे त्यहाँ राजनीतिक नेताहरू होस् अथवा मन्त्री, सचिवहरू, कर्मचारीहरू, सबै जो जो राष्ट्र सेवकहरू हुन् उहाँहरू सबै यसैमा पर्न जान्छ। सरकारको प्रभावकारिताको कुरा, नियमनको गुणस्तर कस्तो छ, अहिले हामी सुन्नमा आयौँ नियमनको गुणस्तरहरू अझ विकसित रूपले अगाडि बढ्न सकेका छैनौँ। विधिको शासन हुनु पर्यो अनि भ्रष्टाचार नियन्त्रणमा हामी हुनुपर्ने भन्ने कुरा यो चाहिँ नि सूचकाङ्कमा रहेछ। अब हामीले चाहिँ बृहत नागरिक सहभागिता, नेपालको परिप्रेक्ष्यमा बृहत नागरिक सहभागिता हामीले अगाडि बढाएका छौँ कि छैनौँ, पारदर्शिता हामीले कुन ढङ्गले अगाडि बढाएका छौँ, जवाफदेहितामा हाम्रो पोजिसन के छ, प्रभावकारी एवं कुशल व्यवस्थापनमा हाम्रो कस्ता खालका कुराहरू भएका छन् र यसमा आधारभूत सेवाहरू हामीले सरल सुलभ तरिकाले हामीले दिन सकिरहेका छौँ कि छैनौँ। हाम्रो यो संविधानले त धेरै कुराहरू हामीलाई दिएको छ र त्यसमा समतामूलक एवं समावेशीका कुराहरू छन् कि छैनन्, दूरदर्शिता हामीमा कति भएका छन् कि छैनन्, यी कुराहरू पनि हामीले यो सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। अब हामीले के सोच्नु पर्यो भने शासक होइन, हामी सेवक हौँ है भन्ने कुरा राष्ट्र सेवकहरूले जनतालाई सेवा दिइरहँदाखेरि यो भावना हामीले जागृत गर्नु परेको देखिन्छ। अनि अब कानुनको शासनलाई को कार्यान्वयनलाई हामीले जोड दिन सक्यो भने यी कुराहरूको निवारण हुन्छ भन्ने लाग्छ। आर्थिक अनुशासनका कुराहरूमा हामीले जोड दिनु पर्यो। हामी प्रतिबद्ध कसरी हुने भन्ने खालका वातावरणहरू सिर्जना गर्नको लागि अवेरनेसका प्रोग्रामहरू हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। अब केही सानो उदाहरण एउटा मलाई आफूमा पनि घटेको उदाहरण अहिले म केही कुरा राख्दै जाँदाखेरि भन्न पनि चाहन्छु। मैले देखेको सार्वजनिक खरिद ऐन नियमावलीमा, ऐन अथवा नियमावलीमा अलिक सुधारको आवश्यकता छ कि भन्ने देख्दछु, किनकि टेन्डरहरू हामीले आह्वान गर्दाखेरि सस्तोमा पाउने ठेकेदारलाई हामी दिन्छौँ, त्यो भएपछि अनि हाम्रो परियोजनाहरू, हाम्रा आयोजनाहरू कसरी गुणस्तरयुक्त हुन सक्छन्। अनि अब यी कुराहरू हामीले गरिरहँदाखेरि अब म आफू केही समय इजरायलमा एउटा राजदूतको रूपमा त्यहाँ कार्यरत रहँदाखेरि गाडीहरू, पुराना गाडीहरू अहिले भर्खरै सचिवज्यूहरू राष्ट्रिय सतर्कता केन्द्रबाट पनि यो आवाज उहाँहरूले राख्नुभयो कि गाडीहरू छन् त्यसको नियमन कसरी गर्ने, कसरी गर्ने। अब त्यहाँ विदेशमा जुन अनुपयुक्त युज हुन नसक्ने खालका गाडीहरू छन् भने त्यो स्क्रैप नै गर्नुपर्ने हुन्छ, तर हाम्रोमा त्यो नियम छैन। अनि गाडी हाम्रोमा उता नियोगमा रहन्छ, यहाँ पनि सायद रहन्छ होला, लिलाम गर्ने कुराहरूमा पनि समस्याहरू छन्। अनि स्क्रैप नगर्ने, त्यहाँ स्क्रैप गर्न नसक्ने भएपछि त्यो गाडी पार्किङमा राख्नुपर्ने हुन्छ। त्यहाँको नियमअनुसार पार्किङमा राख्दाखेरि महिनाको 1200 सेखल पर्छ। 1200 सेखल भन्नाले एक सेखलको अहिले 36 रुपियाँ पर्छ नेपाली, होइन। त्यसमा अब हामीले महिनाको 43,000 समथिङ तिर्नुपर्ने हुन्छ भने वर्षको 5,20,000 एराउन्ड हामीले तिर्नुपर्ने हुन्छ। त्यो पैसा त हामीले जोगाउन सकिन्थ्यो नि। यस्ता खालका नियमनका कुराहरू खरिद नियमावली ऐन अथवा यो यस्ता नियमावलीहरूमा हामीले सुधार गर्नुपर्ने आवश्यकता म देख्दछु। त्यसैले हामीले चाहिँ यो स्वच्छ, सक्षम, होइन, अलि निष्पक्ष, पारदर्शी खालका जनउत्तरदायी हुने खालका कानुनहरू सुधारका कुराहरू ल्याएर हामीले कार्यान्वयन पक्षमा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि यसका लागि एउटा सजिलो उपाय हजुरहरूले पनि भन्नुभयो कि यो डिजिटलाइजेसन गर्नु पर्यो। डिजिटल सर्भिस हामीले ल्याउन सक्यो भने धेरै कुराको हल हुन्छ। अनलाइन सर्भिस हामीले कसरी सेवा प्रदान गर्ने, अनलाइन प्रवेश यो सर्भिसहरू हामीले दिन सक्यौँ भने यातायातका कुराहरू, मालपोतका कुराहरूमा जनताले धेरै उहाँहरूले राहत महसुस गर्नुहुनेछ, होइन। हामीले उहाँहरूलाई सुरक्षित ढङ्गले वातावरणमा काम गर्न पनि सक्ने अवस्था हामीले सिर्जना गर्न सक्दछौँ। त्यसैले यी कुराहरूमा हामीले अब ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र यसको लागि चाहिँ नि अब हामीले हुनुपर्ने भनेको एउटा जिम्मेवारी, उत्तरदायित्व वहन गर्ने जवाफदेहिता हुनुपर्यो। हामी सबैमा राष्ट्रसेवकहरूमा देश र जनताप्रति कसरी जवाफदेहिता हुने भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। व्यवहारमा हामीले त्यस्तै खालको व्यवहार, हाम्रो प्रस्तुतिकरण, बोली वचन राम्रो हुन सक्नु पर्यो। अनि यो राष्ट्रलाई कसरी माया गर्ने भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र हामीले मलाई यहाँनिर अलिक के जोड दिन मन लागेको भने यी कुराहरू गर्दै जाँदाखेरि हामीले कहीँ विद्यालय स्तरमा यस्ता कुराहरू अलि छुटाएका छौँ कि हाम्रो पालोमा त यस्ता नैतिक शिक्षाका ज्ञानहरू हामीले पढ्न पाएका थियौँ र यस्ता अनुशासनका शिक्षाहरू, नैतिक शिक्षाका ज्ञानहरू, आध्यात्मिक शिक्षाका ज्ञानहरू, यस्ता कुराहरूलाई चाहिँ नि हामीले अलि विद्यालय स्तरमा जोड दिन सक्यौँ भने, सुरु गर्न सक्यौँ भने कमसेकम आजदेखि 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षसम्ममा एउटा धेरैमा भन्दा धेरै असल नागरिक हामीले उत्पादन गर्न सक्छौँ कि भन्ने मलाई लागेको। त्यसैले यी कुराहरूलाई समाधान गर्नका लागि, यहाँसम्म हामी पुग्नका लागि यस्ता कुराहरूमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब हामी खासै समस्या के हो र त्यो समस्याको समाधान के गर्नुपर्छ भन्ने कुरामा पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अलिकति अप्ठ्यारो चाहिँ के हो कुरा, त्यहाँको कर्मचारीहरूले ढाँटेका छन् कि उहाँले राखेर दराजमा राखेर कार्ड बाँडेका छैनन् कि यहाँ चाहिँ नि माथिबाटै काम भएको छैन भन्ने कुरा चाहिँ आएको छ। त्यसो भएको भएर यो चाहिँ नि हुन त उहाँ पनि त्यहाँ अब नयाँ नयाँ भर्खर जानुभएको छ होइन, अलिकति उहाँलाई चाहिँ त्यहाँ अलिकति गलत सूचनाहरू भएको पनि हुनसक्छ। अब जाँदाखेरि सर राम्रै कामको चाहिँ फेरि यस्तो सुनाउन पाए हुन्थ्यो भनेर कर्मचारी साथीहरूले यहाँलाई गलत सूचना उपलब्ध गराएको रहेछ भने म क्षमा चाहन्छु, मेरो क्वेसन अलि हजुरलाई मिलेन, नत्र भए यही भएर हो हाम्रो राज्य पछि परेको, हामीले काम गर्न नसकेको यही भएर हो कि हामी सही डेटा, सही कामको चाहिँ सही भएको कामको भयो र नभएको कामको नभएको भनेर भन्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीमा पनि भ्रम छ, हामीमा पनि चाहिँ अलमल छ, अल्मलिएका छौँ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो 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 मैले चाहिँ नपाक के अरे चाहिँ मैले सुनेको त्यहाँको एकजना कर्मचारी साथीले भन्नुभयो हामीले धान्न सकेनौँ, मलाई नामै टिपाएर दिनुभएको छ, तपाईँको नामै भनेर भन्दा हुन्छ त भनेर मैले चाहिँ त्यो काममा गएको थिएँ, अलिअलि कराएँ उहाँलाई। 2 वर्षभन्दा बढीदेखिको चाहिँ यहाँ साथीहरू चाहिँ लाइसेन्सको लागि कुर्नु भएको छ, तर चाहिँ यो चाहिँ भएको छैन, कहाँ कसरी अड्केको छ भनेर भन्दाखेरि उहाँले चाहिँ नि यो त हामीले त कति गाली खान्छौँ, कति चाहिँ नि अपमान सहनु परेको छ, कति कर्म के अरे चाहिँ सेवाग्राहीहरू रिसाएर जानुभएको छ, अब चाहिँ यो चाहिँ तपाईँहरूले गर्नु पऱ्यो भनेर मलाई चाहिँ नि उल्टै क्वेसन सोध्नुभयो। परिस्थिति त्यस्तो छ, त्यसो भएको भएर के अरे सचिवज्यूले यसको बारेमा स्पष्ट पारिदिनु होला भने मैले यति नै राखेँ। धन्यवाद।
यो ऐन संशोधनका कुराहरू चाहिँ हामीबाट अड्किएको होइन। हामीले त अझ अध्यक्षलाई नै, सम्माननीय अध्यक्षलाई के भन्यौँ भने तल्लो हाउसमा गएर लामो लिङ्गरिङ हुन्छ भने माथिल्लो हाउसमा पहिला दर्ता गराइदिनुहोस्। हामी त्यसलाई चाहिँ अहिले मिडिया काउन्सिल ऐन आइरहेको छ, हामी छिटो टुङ्ग्याइदिन्छौँ यसलाई। हाम्रो समितिमा जाने बेला भइसक्यो, अब आजसम्म संशोधनको समय छ। त्यसले गर्दा अब हामी हाम्रो काम गर्छौँ, तर यहाँहरूले पनि आफ्नो सेवासँग सरोकार राख्ने कुराहरू चाहिँ यो हप्तै पछि सरुवा हुने सचिवहरू चाहिँ राम्रो क्याटेगोरीमा पर्छन् मेरो मूल्याङ्कनमा। रिजाउन नसकेर सरुवा भए त हो नि, रिजाउन केले सकिन्छ त्यो त थाहा छँदैछ। सतर्कतामा पनि त्यो फालिएको ठाउँमा जाने भन्ने हो सचिवहरू। हामीले पनि बुझेका छौँ समस्याहरू, तैपनि अब यो कुरा जान्दा जान्दै पनि यहाँहरू जिम्मेवारमा हुनुहुन्छ, नडराइकन काम जाहिर कसैले खान सक्दैन। अब फेरि सर्वोच्चले पुनर्बहाली गरिदिइहाल्छ, निकाल्यो भने पनि पुनर्बहाली गर्छ, जाहिर खान सक्ने होइन। निर्धक्कसँग यहाँहरूले काम गर्नुभयो भने हामी साथमा छ, हामी सदस्यहरूले हाम्रो समिति यहाँहरूको साथमा छ, यहाँहरूको मर्का राम्रैसँग बुझेको छ। हामीले कम्तीमा पनि 15वटा मिटिङ गऱ्यौँ होला। यो गाडीहरू, थोत्रा गाडीहरूले सिंहदरबार राम्रैसँग रङ्गाइदिएछ, यो चाहिँ निकालिदिनुहोस् बरु नराम्रै ठाउँमा सिंहदरबार बस्छ भनेर कति भन्यौँ, तैपनि यो कानुनले अड्काइराखेको छ, त्यसलाई गर्न सक्दैन। र हाम्रो अध्यक्ष नै सधैँ भन्नुहुन्छ यो खरिद ऐनलाई के गर्ने होला, सार्वजनिक खरिद ऐनलाई, यसले गर्दा साह्रै नराम्रो भइरहेछ भन्नुहुन्छ। कहाँ सार्वजनिक खरिद ऐनको संशोधन पनि त ल्याउन त सरकारले पर्यो, हामीले समितिले त्यसै ल्याएर त भएन। त्यसले गर्दा कहाँनिर अड्किया छ यहाँहरूलाई थाहा छ। फुकाउन सकिन्छ भने सबै मिलेर समस्या फुकाउँ। अब म यति कुरा गर्दै र हाम्रा अब यो सचिवालयका सचिव, विशेष त हाम्रो सचिव रोजनाथ पाण्डेज्यूलाई केही आफ्ना कुरा भएमा, यहाँ उठेका कुराहरूको सटिक केही कुरा भएमा राख्नको लागि अनुरोध गर्छु।
यो ठुला विकास आयोजनाहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था मिलाउन, परीक्षण उपकरणहरूको व्यवस्था गर्न, प्राविधिक परीक्षण गर्ने प्रयोगशालाको प्रत्यायन अर्थात् एक्रेडिटेसन गर्ने र सेवा विस्तार गर्न चाहिँ राष्ट्रिय सतर्कतालाई निर्देशन दिनुपर्छ भन्ने लाग्छ। किनभने उसको मूलभूत काम हो। अब त्यहाँ त्यसको लागि कहाँबाट के ल्याउनु पर्ने भन्ने कुरा त रहने नै भइहाल्छ। अब चौथो विषय चाहिँ आज उठेको विषय, छलफलमा ल्याउनु पर्ने विषय चाहिँ भ्रष्टाचार निवारणको लागि सचेतनामूलक सदाचार प्रवर्धनका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्था गरी राष्ट्रिय सतर्कता केन्द्रको प्रदेशगत रूपमा कार्य विस्तार गरी प्रभावकारी बनाउन नेपाल सरकारलाई निर्देशन दिनुपर्छ भन्ने लागेको छ। यो केन्द्रीय स्तरले मात्रै यो सम्भव हुँदैन, त्यसकारण अलिक प्रदेशगत रूपमै हामी अलिक विस्तृत भएर जानुपर्छ कि भन्ने हिसाबले चाहिँ नेपाल सरकारलाई नै हामीले निर्देशन दिनुपर्छ भन्ने कुरा छ। यसको मतलब ओएनएम गरोस्, रिस्ट्रक्चर गरोस् भन्ने कुरा हो। र यो माथि अहिले जुन उल्लेख गरेका चारवटा विषयहरूमा जुन निर्देशन जान्छ, यसको कार्य सम्पादन गर्न कार्ययोजना बनाएर लागू गर्न र प्रगति समितिमा प्रतिवेदन गर्न यहाँहरूले चाहिँ यो हामी रेगुलर फलोअप पनि गर्छौँ। यो निर्देशनहरू कार्यान्वयनको प्रगति स्थिति चाहिँ समय अनुकूल हजुरहरूले प्रगति यहाँ पेश गर्नलाई पनि समितिले निर्देशन दिनुपर्ने अवस्था छ, किनभने हामी कहाँ निर्देशन दिने र फर्किएर नहेर्ने बिर्सिने चलन छ। यसलाई निरन्तर फलोअप गर्ने कुरामा चाहिँ यो समितिले अगाडि बढ्छ। त्यसकारण हामी यही कुराहरूमा चाहिँ निर्देशन दिनको लागि चाहिँ आजको समितिले निर्देशन गरोस् भन्ने प्रस्ताव गर्न चाहन्छु।